बनाएर दिएर अनि चाहिँ
हुन्छ।
वशिष्ठ र विश्वामित्र।
जयकार लाउनु पर्ने। रामचन्द्र भगवानको कति पोइन्ट दिनु?
हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. Again this is me Manika Gautam Pokharel. तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू ब्लग भिडियोमा। साथीहरू, अनि के छ युट्युब फ्यामिली, आराम एन्ड कुशल हुन्छ होला भन्ने आशाको साथ मैले आजको भिडियो स्टार्ट गरिरहेको छु। कहाँबाट भन्दा त माइतबाट। अनि के छ, जहिले म भनिरहेको छु साथीहरू, के छ पुराण छ। अनि त्यसपछि आज चाहिँ तिजको, हिजो तिज, आज तिजको भोलिपल्ट। अनि बिहानै उठेर नुहाइधुवाइ गरेर रेडी भयो साथीहरू। अब चाहिँ बाहिर गोबरको कुण्ड बनाएर अनि अर्घ दिएर अनि चाहिँ खानेकुरा खानुपर्ने हुन्छ। अनि बाहिर पूजाको तयारी हुँदैछ साथीहरू। अनि म चाहिँ यहाँभित्र ब्लगको स्टार्ट गरिहालौँ न भनेर। अनि मैले चाहिँ साथी चारवटा मात्र साडी ल्याएको रहेछु। अनि अस्ति लगाएकै साडी आज पनि लाएँ। कस्तो देखियो भन्नु होला तपाईँहरूले। अरे कि मेरो त ओढ्ने चाहिँ कहाँ गएछ यस्तो राम्रो राम्रो के अरे यस्तो हुन्छ नि यो भन्ने होइन हौ त्यो हो।
खोइ भनेको पनि थाहा छैन के भन्नुभयो त।
रामनवमी लेखेको हुन्छ क्या, राधे राधे लेखेको हुन्छ पहेँलो यस्तो। त्यो कहाँ राखेँ हिजो बेलुका त। अनि तयार भयो साथी। अब आजको दिन के के हुन्छ हेर्नु होला।
ए त्यो।
सबैले हेरेर लाइक गर्न चाहिँ नबिर्सनु होला। सबैले भिडियोलाई लाइक गर्नु होला अनि च्यानललाई सब्सक्राइब गर्नु होला साथीहरू। स्टे ट्युन, आज के के हुन्छ हेर्नु है। भोक लागिरहेछ साथी, भोक भन्दा पनि कस्तो रिङ्गटा लाग्यो जस्तै फिल भइरहेको छ। अब अर्घ दिएपछि अनि म खान्छु, के खान्छु, कसो खान्छु हेर्नु होला।
यसो नमस्कार गर्नु। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधस्य गुरुस्य।
अर्घ दिने बेला भएको
यो खालि त यो
थरथर कामे जस्तै हुन्छ त हौ।
दियो त देउता
त्यहाँ बत्ती छ नि छैन? बाल्नुपर्छ नि त होइन है?
हुन्छ हुन्छ।
बाल्नुपर्छ त बत्ती।
अब सुपारी चाहिँ एक ठाउँ राख्नु न भए पनि अब बनाउलाको हो त्यो।
यहाँ पूजा जलाउनु पर्छ के।
पहिले पूजा गर्नुपर्छ। पानी चाहिन्छ हौ हामीलाई, उता बाल्टीमा पानी।
हरि ओम हरि ओम हरि ओम हरि ओम हरि ओम
बत्ती
ल्याउनु है यहाँ आफूलाई धेरै के कामतिर छ यहाँ फेरि।
हरि ओम।
त भन्नु नि, सबै बोलेको।
लाइटर लिएर फेरि मैले त भाइलाई दिएँ लाइटर, उमेश भाइलाई
लु त्यो एक अर्को कुण्डलाई पूजा गर्नु तपाईँले। चन्दनलाई खोल्छ।
साथीहरू, यहाँको पूजा समापन भयो।
लाइटर नि लाइटर यो हराउँछ गोजिहाल्छु भनेको थिएँ, छैन भने।
गोजीबाट।
किन हो त्यो खिचिन हो गइरहेको छ, बनाइरहेको छ, नखिच्नुहोस् नखिच्नु, त्यो भइरहेको छ।
ल ओम हरे नमो महावीर्यद्यः पुरुषाय संकल्पित संकल्पित कर्म च अग्रे गोत्रोत्पन्न त्रिप्रवरस्य विठलस्य भारतवर्षर्मस्मतः स पुत्र पुत्रवधू स पुत्री स पौत्र पौत्री स कुमारी सहितायां सप्तायाज्ञ कर्मणि कर्म कर्म योगे चन्दन गन्धाक्षतम् एतास्मै प्रतिवचनम्।
फेरि म त्यसलाई खोजिरहेको फेरि के के गर्छ त्यसले।
अब पानीसँग फेरि कायेन वाचा मनस्मृतिर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं तस्मै नारायणायेति समर्पयामि।
बत्ती यता राखिरहेछु म। बत्ती उता।
यो बलेको चाहिँ हटाइ
साथीहरू, बिहानै सप्ताहको पूजा गरियो। अब चाहिँ हल्का फुल्का अब के के छ माथि त पहिले दबाई खानु पऱ्यो ग्यास्ट्रिकको, नभए मरिन्छ पेट दुखेर। यहाँ ग्यास्ट्रिकको दबाई रेडी पारिराखेको छु। अब चाहिँ दबाई खाएर अनि माथि चिया स्या, चिया पनि दुधको होइन फिका चिया, अनि मकै सकै के के बनाएको छ नि त, अब त्यति खानुपर्ने हुन्छ होइन साथीहरू। अनि अब माथि गएर खान्छु, पहिले दबाई खान्छु है। बिरामीको यही छ, कस्तो अहिले त ढल्छ जस्तै फिल भइरह हो आज त। हिजो त्यस्तो भएको थियो। त्यो हातहरू मोबाइल मैले ठाडो बनाउनु सकेको छैन, दुखेर उभिन नसकेर। म माथि गएर पहिले खान्छु साथीहरू। साथीहरू, यति चाहिँ रोटी खायो, यति रोटी खायो, आमामा हिजोको भोक।
यो कसको हो? ओइ, यो कसको हो?
मम्मीको हो नि, कहाँ उठाएर उठाएर गरेको?
होइन, मोबाइल एउटा ल्याउनु।
ए हिजोको त्यो हिजो पनि होइन, अस्तिदेखि, अस्ति बेलुका खाएदेखिको आज खान पाएको साथी यति चाहिँ खाएछु नि, राम्रो पेटै ढसक्क भयो। अब पुराण सुन्न जाउँ भनेको त अझै मेरो लुगा पो धुन बाँकी छ त। अब म सही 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 लुगा धोइहाल्छु, मम्मीकै हौ सबै।
यो कसको हो?
त्यसलाई फेरि सही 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 लुगा धोइहाल्छु। अनि त्यसपछि पुराण सुन्न जाने। सुरक्षाको कपाल पो कोरिदिनु पऱ्यो। ओके साथीहरू, लुगा पनि धोयो। अब तिमी र म चाहिँ पुराण सुन्न जाने।
अल्छी लागेर भनेको
अल्छी होइन, निन्द्रा भन्नु न, निन्द्रा नपुगेर यस्तो भयो क्या।
म त भरे त नि मोबाइल केही नगरेर म यति छिटो सुत्छु कि
म पनि त्यही सोचिरहेको छु। अनि फेरि हिजो त ढिलो सुतेछ कि, अनि फेरि सुरक्षाले सुत्नै दिएन क्या मलाई।
केही पुग्दैन म 12, 12:30को गएको
भन्दाखेरि अनि पृथ्वी फाटो, वारिपट्टि राम पारिपट्टि अब सीता हुँदा हुँदै अब सीता कस्तो कस्तो कथा छन् भनेदेखि अलि अप्ठ्यारै छ। निमिका अब निमिका श्रापबाट वशिष्ठ र विश्वामित्र अब के भए त भन्दा उर्वशीका पुत्र भए, तर तिनीहरू गुरुको अब गुरुको अब श्रापबाट चाहिँ अब कुनै जन्ममा जन्म भएन।
अप्ठ्यारो छ अरे कता। हजुर त आइपुग्नु भयो साथी।
उनीहरू शरीर र शरीर मन्थन गर्दाखेरि जनक भएका थिए तिनैको शरीरबाट।
कान्छ हजुर। लुतीको नाटक फेरि गर्दा एकचोटि, गर्ने एकचोटि
त्यस पछाडि अब यतापट्टि चन्द्रमा र ताराको कथा छ। चन्द्रमा र तारा, बृहस्पतिकी पत्नी तारा हुन्।
गर्ने मेनके
तारासँग चन्द्रमाले के गरे त भन्दा पत्नी बनाए, प्रेम गरे। प्रेम गर्दाखेरि अनि एउटा छोरो जन्मियो जसको नाम हो बुध। पछि बृहस्पति र ताराको युद्ध, के अरे चन्द्रमाको युद्ध भयो।
कालो कालो आएको त।
युद्ध हुँदा देवताहरू आएर अनि
साथीहरू साँझको विश्रामपछि यहीँ हाम्रो मम्मीलाई पैसा टिप्नको हतार अरे क्या मम्मी हेर्नु हत्ता नपत्ता बाहुन बा उठ्न पाउनु भएको छैन हौ। ड्याम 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 पैसा टिप्न थालिहाल्नु भयो। अब ठुलो मम्मीले पनि यताबाट थाल्नुहुन्छ हत्ता नपत्ता के के नबिते जस्तो भएर। के अरे बाबा बितिसक्यो बितिसक्यो, नरौ न एकछिन आएर नि। यो दियो देखाइदिउँ साथीहरूलाई। यो दियो चाहिँ मम्मी 8-7 दिनसम्म बलिरहेको छ नि, नसेल्नु न त्यो पैसाले, यत्तिकै बलिरहेको छ साथीहरू। राति पनि बाबाहरूले उठेर तेल हाल्नुहुन्छ। ए के हो के के मम्मी त मम्मी साथीहरू यताबाट बाबा पनि लागि परिसक्नुहुन्छ।
उसले चाहिँ बाबाले पैसा उठायो भिडियो खिच्दै खिच्दै सही क्या।
मम्मी त मम्मी बाबा पनि लागि पर्नुभयो भन्दैछु अब।
मेरा बाबामा पैसा उठाउन धमाधम छन् भनेर भन्न।
यो सबै कुरा चाहिँ साथी रमाइलोको लागि भनेको। यो चाहिँ किनभने अब सफा गर्नु पऱ्यो नि त, त्यो फुलहरू भइरहेको भने त त्यही कुहिरहेको छ, त्यही भएर बाबाहरूले पैसा टिपेर झोलामा हालेर राखिदिनुहुन्छ। अनि यो फुलहरू सबै हटाएर अनि प्रसादी अनि त्यो चढेका कोला स्याउहरू चाहिँ प्रसादीको रूपमा जति पनि जना आउनुहुन्छ उहाँहरूलाई दिनुहुन्छ। अनि फुलहरू पनि दिनुहुन्छ, उहाँ घरमा लगेर अरूहरूलाई पनि लगाइदिनुहुन्छ नि त। त्यस्तै पैसा चाहिँ टिपेर राखिदिनुहुन्छ। अनि पछि लास्टमा पुरा सकेपछि गुरुहरूलाई दिनुहुन्छ त्यही पैसा, मतलब त्यो पनि दिनुहुन्छ, अरू फाल्टु दक्षिणा पनि दिनुहुन्छ। अनि यो दियो चाहिँ यो पुराणभरि कहिले पनि निभ्दैन, तेल थप्ने बाती थप्ने यत्तिकै बलिरहन्छ है साथीहरू। यस्तो यस्तो नियम छ यहाँको। अनि हाम्रो पुराण भन्ने गुरुहरूको नाम चाहिँ उपवाचकको नाम चाहिँ श्री सोम भण्डारी, ए वाचकको नाम चाहिँ सोम भण्डारी, उपवाचकको नाम चाहिँ गोविन्द कोइराला है साथीहरू। उहाँको फोटो पेसा छन् हाम्रो, एकदम दामी छ साथीहरू।
फोटो कि भिडियो?
ब्लग बनाएको ल आज के को झाँकी देखाउँछस् भन्न, नगर्न बहिनी नछेन न।
ओ नगर्न। ल
आज के को झाँकी देखाउँछस् भन् त, भन्न भन्न, आज के को झाँकी देखाउँछस्, के को भन त?
टाउको देखाइदिएको यो बहिनीलाई सोद्धा
आज हाम्रो झाँकी देखाउने चाहिँ यही हो।
आजको रात यही हो। खोइ थाहा छैन अङ्कल, उमेश अङ्कललाई सोधेको के खोइ भन्नुहुन्छ। आजको राति चाहिँ यही हो, हेर्नु त। हजुर त्यही त थाहा हुन्छ आजको राति चाहिँ यही हो।
तपाईँ चाहिँ के को यिनीहरूसँग गफ गरेर बस्नुभएको? तपाईँ चाहिँ यिनीहरूसँग गफ गरेर बस्नुभएको? म त उहाँ लुगा उठाउन, म लुगा उठाउन गएको, लुगा उठाउन ब्लग बनाउन हिँडेको म साथीहरू अरे के। राति भइसक्यो साथीहरू, सर्पले टोक्ला भनेर जान्छ अघि त भुइँमा हेर्नु कि आफ्नो अनुहार देखाउनु कि म लुगा हिँड्नु उठाउनु हिँडेको साथीहरू। अघि हेर्नु त त्यो भुइँमा त्यत्रो गर्मी पऱ्यो नि त होइन, यसो अँध्यारो छ, म के भएको होला नि। अब म लाइट बालेर भुइँमा हेर्दै हिँड्छु साथीहरू, ब्लग बनाउँदिनँ साथी। आज चाहिँ साथीहरू पुराणको चौथो दिनको साँझ सत्रको पाठ वाचन कथा वाचन हुँदैछ, अनि साथीहरू भजन पनि हुँदैछ होइन। अनि भोलि चाहिँ भनेको चाहिँ के हो त भन्दा कृष्ण जन्मोत्सव साथीहरू, पुराणको पाँचौँ दिन भोलि चाहिँ एकदम दामी रमाइलो हुन्छ होइन। अनि अब अहिले भजन कीर्तन हुँदैछ, के के हुँदैछ अनि यसो सुनेर आएको, सुरक्षाले पानी खाने भनेर आएको, यही पानी लिएर अब जान्छु। सुरक्षा गइसक्यो
साथीभाइ बहिनीहरू यहाँ हेर्नु, हाम्रो नयाँ चप्पल 5 लाखको आज कस्तो भयो।
सरले त्यो 5 लाखको चप्पल हो त्यस्तो उयो चप्पल देखाउँछस्?
खोइ यहाँ एकचोटि दिन बिर्सेको थिएँ, कति मान्छेले चलाए हेर्नु हेर्नु
छ्या, अनि मान्छे धेरै आउँछन् त चलाउँछन् नि अब। तिमीहरू यहाँ सुतेर हुन्छ ढोका लगाऊ। अनि आयो हाम्रो भाइ यस्तै छ साथीहरू, अर्को भाइ यहाँ छ। ल तिमी के भन्न चाहन्छौ भन? एकदम बिरामी छ है यो भाइ चाहिँ, ज्वरो आएको आइ गर्छ, दबाई खुवाएको आइछ, ज्वरो आएको आइछ।
आफ्नो दादा कुटिरहेको छ ज्वरोमा,
त जाने कि यहीँ बस्ने?
यहीँ बस्नु।
ए त्यसो भए यता पनि हेर ल, यता पनि हेर्नु न, झगडा नगर्नु ल, कुटाकुट गर्नु हुँदैन।
के
फेरि चाबी लगाइदिन्छ, हामी उता जान्छौँ अब नाच्छु।
जति हुनु पहिले नै भइहाल्यो, अब के को बर्बाद? बर्बाद अब के चाहिँ बाँकी रहेर बर्बाद हुने?
हिजै बिहे नगरेको भए त बर्बादै हुने।
मामालाई देऊ अलिकति ल, यति दिउँ ल, हस्
हिजो बिहे गरेर छोराछोरी नाति नातिना बनाउने अनि अहिले जीवन बर्बाद भयो तँसित बिहे गरेर भनेर हुन्छ र?
मिली मिली नि,
हिजै नगरेको भए आनन्दै थियो नि, न सन्तान हुन्थ्यो न के हुन्थ्यो न झन्झट हुन्थ्यो।
त्यही त ढुक्कै हो नि त
त्यस कारणले हेर्नुहोस्, यस्तो अब कहिल्यै नभन्नु, प्रेम पात्र दिनै नफेर्नु।
होइन? बिहे नै नगर्नु पर्दैन होइन?
प्रेम पात्र भनेको प्रेम पात्र फेरियो भने त फेरि जीवन अर्कोतिर जाला, फेरि त्यो पनि गाह्रै छ। मौकै अब बदल्दै नबदल्नु। अब हेर्नु, श्रीमद् भागवत शास्त्र बारम्बार सुन्यौँ भने परमात्मासँग प्रेम हुन्छ। त्यस कारण एउटै रटान गर्नु। आज।
एउटा खेल खेल्ने है, यो दुईटा समूह हुनेछ। एउटा समूह चाहिँ यो अगाडि बस्ने यतादेखि, एउटा समूह चाहिँ सबै बाहिर पर बाटोमा बस्ने है। यो भित्रको राम समूह, त्यो बाहिरको कृष्ण समूह है। बाहिर बस्ने जति भक्त हुनुहुन्छ कृष्ण समूह, त्यो भित्र बस्ने जति राम समूह। कसले जित्नुहुन्छ? भित्रले जित्ने हो कि बाहिरले जित्ने है? कर्ताहरू चाहिँ दुईतिरै, तपाईँहरू कृष्ण पनि राम पनि है। ल, एउटा खेल खेल्ने। म रामचन्द्र भगवानको नाम लिन्छु, बाहिरको मान्छे बोल्दै नबोल्नु है। अब मैले कृष्णको नाम लिएँ भने भित्रको मान्छे नबोल्नु, यति अगाडि कसले जित्नुहुन्छ हेरौँ है त। जयकार लाउनु पर्ने छ है, अरू खेल होइन। ल, पहिले रामको पालो, नबोल्नु है कृष्ण समूह जति बाहिर बस्ने र यहाँ कर्ताहरू बोल्न पाउनुभयो दुइटै समूह। ल, रामचन्द्र भगवानको, यसलाई चाहिँ कति पोइन्ट दिनु त? 10 पूर्णाङ्क हुन्छ, तपाईँहरूले 2 अङ्क मात्रै पाउनुभयो। कहाँ कहाँ जय गरेर त नम्बर आउँदैन। अब कृष्णको पालो, कृष्णचन्द्र भगवानको झन्डै 6 अङ्क जति चाहिँ दिनु पर्यो है, जित्नुहुन्छ है। अब फेरि रामको पालो आयो है, जित्नु पर्यो नि त। रामचन्द्र भगवानको 1 नम्बर अगाडि जानुभयो भनेको 7 भयो उहाँ। कर्ताहरू चाहिँ दुईतिरै लगाइदिनु है, सबैको कर्ता हो नि। अब फेरि कृष्णको पालो, 7 अङ्क भइसकेको छ है, याद गर्नु। श्री कृष्णचन्द्र भगवानको अझै बढी आयो है, झन्डै 8 त दिनै पर्छ। फेरि जित्नु पर्यो है। अब रामले हार्यो भने त बर्बाद हुन्छ, धेरैजना हुनुहुन्छ। ल, रामको पालो, रामचन्द्र भगवानको, तपाईँहरूलाई 1.5 अङ्कले जित्नुभयो, 1 अङ्क होइन कि 1.5 अङ्कले, झन्डै 10 पुर्याउन आँट्यो। ल, अब कृष्णको पालो, श्री कृष्णचन्द्र भगवानको, ऐकै जस्तो आयो, बढेन बढेन। ल, अब यो अन्तिम राउन्ड, अन्तिम राउन्ड है। श्री रामचन्द्र भगवानको, हार्ने हुनुभयो बाहिरको मान्छे पक्का। ल, अब कृष्णको पालो, यो अन्तिमचोटि है, निकाल्नु द्वारनदेखिको भन्थ्यो नि। श्री कृष्णचन्द्र भगवानको जिते हो र? यताको नम्बर र उताको नम्बर जोड्दा दुईटैको अङ्क बराबर भएकाले यो गेम ढुस गरियो। पुरस्कार कसैलाई पनि भएन, पुरस्कार कसैले पनि पाउनु भएन, सबै बराबर भयो। ल, अब हामी पुरस्कार, पहिलो प्रश्न आमा दिदीबहिनीहरूलाई प्रश्न यो छ, सजिलो प्रश्न छ, यहाँहरूले दिनदिनै चलाइरहनु भएको छ, यो कति जान्नुहुन्छ होइन? कुन फुललाई बल्लरी भनिन्छ?
हजुर, तुलसी। भाइले सही उत्तर।
मन्जरी भन्नुभयो नि त अघि।
तुलसीको फुललाई बल्लरी भनिन्छ, तुलसीको पातलाई मञ्जरी भनिन्छ। सजिलो प्रश्न छ, चार नीतिको नाम के के हो? यहाँबाट उठिसक्नु भएको छ। हजुर, साम दान दण्ड र भेद, एकदम सही उत्तर दिनु। आमा दिदीबहिनीहरूलाई सजिलो प्रश्न छ। मैले सजिलो प्रश्न, यो प्रश्न समय सान्दर्भिक पनि छ, यसको प्रसङ्ग पनि आउँदैछ। भोलि यहाँहरूले पञ्चमी, भोलि ऋषि पञ्चमी हो, यसरी पूजा पनि लाउनु होला, व्रत पनि बस्नु होला, स्नान पनि गर्नु होला।
नटेक न दुखो।
अब भन्नुहोस्, सप्तऋषिकी पत्नीको नाम के हो? भोलि अरुन्धती, एकदम सही उत्तर दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद, पुरस्कृत हुनुभएको छ उहाँ।
साथीहरू, अब चाहिँ झाँकीको पालो रहेको छ। आज हनुमानको झाँकी हेर्न पाउनुहुन्छ है साथीहरू।
भजन हामी सुन्नेछौँ, गइसक्नु भएको छ।
ल स्याउदिनु अरे भयो दिन त एउटा मलाई नि। डरपोक हनुमानलाई देखेर डराएर सानो मान्छेको हालत हेर्नु है साथीहरू। ल ल ल, हनुमानले केटाकेटीसँग खेल्दै भइबक्सिन्छ है हाम्रो हनुमानले। साथीहरू के अरे केटाकेटीसँग खेलिबक्सिँदै हुनुहुन्छ।
गए गए हनुमानजी समुद्र पारीको लङ्कापुरीमा, गए गए हनुमानजी समुद्र पारीको लङ्कापुरीमा, गए गए हनुमानजी समुद्र पारीको लङ्कापुरीमा, समुद्र पारीको लङ्कापुरीमा।
ल भक्त महानुभावहरू, अब हामी प्रसाद बाँड्ने क्रममा निर्मला गौतम र मोनिका पोखरेल भएर प्रसाद बाँड्ने क्रममा।
आजको कार्यक्रम हाम्रो सम्पूर्ण सकिसकेको छ। जाँदा जाँदै एउटा छिटो मिठो भजन, त्यस पछाडि हामी भोलि बिहान फेरि पुनः 6 बजेदेखि मण्डप पूजन र भोलि हाम्रो 11:30 बजे नन्द उत्सव हुनेछ। यहाँहरूलाई जानकारी गरायौँ।
हजुर
भोलि पाँचौँ दिन हो।
चोकतिर ए हेर त्यसमा हेरेर आउनु।
भोलि 11:30 बजे यहाँ नन्द उत्सव हुनेछ। भगवान बालमुकुन्द।
यमुनामा कृष्णजी नुहाउने शिरमा मुकुट राम्रो सुहाउने पानी पालैमा हामीलाई लैजाऊ है वृन्दावनैमा। यमुनामा कृष्णजी नुहाउने शिरमा मुकुट राम्रो सुहाउने पानी पालैमा हामीलाई लैजाऊ है वृन्दावनैमा, हामीलाई लैजाऊ है वृन्दावनैमा। भजन गाउने नाच्नलाई भोलि फेरि आउनु है, नन्द उत्सव मनाउनलाई भोलि फेरि आउनु है। हस्त शुभरात्रि सम्पूर्ण भक्तजनहरूमा जय होस्।
लु साथीहरू, अब चाहिँ सबैजनाको घर जाने बेला भयो। अब चाहिँ हामी नाचिसक्यौँ भनेको, अब चाहिँ हामी नाचिसक्यौँ भनेको। मेरो छोरी डरले किन किन डराएको सानो? बुवालाई देखेर डराएको? त्यो त बुवा हो नि, बुवाले बुवा हो, बुवा हाम्रो बुवा पो हो त डरपोक। राधे राधे भन्दै पङ्खा ए हुन्छ। ल साथीहरू, आजको पुराणको सबै थोक सकियो, झाँकी पनि सकियो। सुराके झाँकी देखेर कम्ती डरै बाबा झाँकी गर्ने चाहिँ हाम्रो आफ्नै बाबा खुद होइन जोगी भन्दै थियो, अझै डरले झन्डै सातै गयो, रुएर हे गरेर सातै लग्यो। साथीहरू यी सबैजना गइसक्नु भएको छ, गुरुहरू पनि माथि गएर अब चिया सिया खानुहुन्छ, अनि त्यसपछि घर जानुहुन्छ भन्न आँटेको छु, सुत्न जानुहुन्छ। अनि अब हामी पनि सुत्छौँ साथीहरू। आजको ब्लगको एन्ड चाहिँ यो पुराणकै मण्डपबाट, पुराणकै मण्डप अगाडिबाट, अनि के भन्नु यसलाई, पुराणकै ठाउँबाट गरौँ भनेर आँटेको। अनि आजको भिडियो कस्तो लाग्यो साथीहरू, हेरेर प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। अनि सबैले यस्तै यस्तै राम्रो राम्रो भिडियो हेर्न चाहनुहुन्छ। भोलिको त झन् एकदम दामी साथीहरू, नन्द उत्सव अनि कृष्ण जन्माष्टमी सबै थोक के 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 मनाउने दिन। अनि सबैजनाले राम्रो राम्रो भिडियो हेर्न चाहनुहुन्छ भने do not forget like, share and subscribe भन्दै आजको भिडियोलाई यही एन्ड गर्न चाहे। Stay tune, good night, love you साथीहरू।